अहिले हालसालै चाहिँ टिनेज बच्चाहरूले चाहिँ एकदमै बढी भेप र हुक्काहरू चाहिँ कन्ज्युम गरिरहेका छन्। तपाईँहरू टिनेजमा हुनुहुन्छ भने तपाईँहरूलाई लाग्ला कि चुरोट गाँजा खान्न, हुक्का भेपले त किन असर गर्छ र, यो त गनाउँदैन गनाउँदैन भन्ने लाग्छ, नर्मलै हो जस्तो लाग्छ होला, तर यो पनि उत्तिकै हार्मफुल हुन्छ र यसको नि एडिक्सन उत्ति नै लाग्छ, त्यही भएर कन्ज्युम नगर्नु होला। तर मेरो स्पेसली यो मेसेज चाहिँ त्यो प्यारेन्ट्सहरूको लागि हो जसको बच्चा चाहिँ अहिले टिनेज उमेरमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ अलिकति कन्सर्न भएर आफ्नो बच्चाले के गर्छ कसो गर्छ ध्यान दिनु होला। किन भन्दाखेरि चाहिँ कुनै पनि क्याफेले टिनेज बच्चाहरूलाई हुक्का नदिने या भेप खान नदिने भन्ने छैन। कुनै पनि पसलेले टिनेज आयो भन्दैमा भेप नबेच्ने या फेरि हुक्का नबेच्ने भन्ने छैन। त्यही भएर उनीहरू त्यो लतमा फसिसकेको हुन सक्छन् र यसको चाहिँ जेन्युन लतै लाग्छ, जेन्युन लत लाग्छ। मान्छेले भेप खाएपछि त्यो भेप बिना अरू केही गर्नै नसक्ने भन्ने भइसकेको हुन्छ। र भेपमा चाहिँ बढी इन्भल्भ किन पनि भइरहेछन् भन्दाखेरि चाहिँ यो यसो हेर्दाखेरि सोसियल्ली एक्सेप्टेड जस्तो देखिन्छ, चुरोट जस्तो गनाउँदैन भन्ने हुन्छ, त्यही भएर मान्छे त्यसमा लागिसकेका छन्। टिनेज केटाकेटी चाहिँ खुल्ला रूपले पैसा जम्मा गरेर हुन्छ, के गरेर हुन्छ, क्याफेमा गएर हुक्का खाने, एकदम क्याजुअली नर्मली बाटोमा पनि तान्दै हिँडिरहेको देखेको हुन्छु। एकचोटि चाहिँ ध्यान दिएर कन्सर्न भएर आफ्नो बच्चाले के गर्छ कसो गर्छ भन्ने कुरा चाहिँ अलिकति थाहा पाउनु होला।